यो नानो एनर्जाइजर भनेको चाहिँ कोरियामा बनेको प्रडक्ट हो। यो हालिसकेपछि इन्जिन बिग्रिँदैन भन्ने खालको हामीले एस्युरेन्स दिन्छौँ। किन भन्दाखेरि हाम्रो सवारी साधन चलिरह्यो, इन्जिन घोटिरहेको हुन्छ, त्यही नघोटेस् भनेर हामीले सर्भिसिङ गर्छौँ। सर्भिसिङ गर्दाखेरि मेन हामीले हाल्ने गर्छौँ इन्जिन ओइल, जुन मोबिल भनेर हामी भन्छौँ, त्यो मोबिल हाल्छौँ। जति नै जतन गरेर चलाए पनि आखिर फलाम त चलेपछि घोटिरहेको हुन्छ। अरू फलाम दिनको दिन घोटेला होइन, तर इन्जिनको फलाम त शक्तिशाली हुन्छ। भनेपछि यो फलाम चाहिँ कस्तो हुन्छ, हरेक महिनामा अथवा अलि रफ चलाउँदाखेरि अथवा टाइममा सर्भिसिङ नगर्दाखेरि अथवा एकदम हिट हुने गरेर चलाउँदाखेरि घोटिरहेको हुन्छ। त्यही घोटिएको ठाउँमा चाहिँ गएर टालिन्छ कि। इन्जिन घोटेको भनेको चाहिँ के हुन्छ भने, इन्जिन घोटेको कसरी थाहा हुन्छ भन्दाखेरि, जस्तै पहिला जस्तो पिकअप भएन, पहिला जस्तो चाहिँ माइलेज दिएन, इन्जिन अनावश्यक थर्किरह्यो होइन, अथवा पहिलाको भन्दा बढी तात्यो भने चाहिँ त्यो इन्जिनभित्र रिङ पिस्टन घर्षण भएर चाहिँ थर्किने, तात्ने, नतान्ने, तेल कम दिने हुन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ हाम्रो इन्जिन चाहिँ पहिलाको भन्दा अलिकति पावर कम भयो, अब चाहिँ नानो हालौँ भन्ने कुरा हुन्छ क्या। यो हालेपछि चाहिँ त्यो जति घोटेको हुन्छ घोटेको टालिदिन्छ। यो चाहिँ डाइरेक्ट इन्जिनमै हालिदिने हो, जहाँनिरबाट हामी इन्जिन ओइल हाल्छौँ नि त्यहीँबाट हालिदिने हो। पहिला चाहिँ यो मोबिलमा मिक्स हुन्छ, हाल्ने बित्तिकै त त्यो टाँसिँदैन। यसको पनि एउटा स्ट्यान्डर्ड चाहिँ होइन टेक्नोलोजी हुन्छ, कोरियन टेक्नोलोजी। पहिला मोबिलमा मिक्स हुन्छ, अनि हाम्रो रङमा, घरमा रङ लगाएको छ, रङ यसरी लाउँछौँ नि होइन, वालमा रङ बिस्तारो लगाएको छ, त्यो रिङ पिस्टन चाहिँ चल्दै गएपछि एउटा स्ट्यान्डर्ड हिट र प्रेसर आएपछि चाहिँ त्यो यो मोबिलबाट छुटेर जहाँ जहाँ त्यो रिङ पिस्टन घोटेको छ, इन्जिनमा रिङ पिस्टन ब्लकको बोर खाएको भन्छ होइन, त्यो बोर खाएको ठाउँमा यो लिक्विड गयो त्यहाँ त्यहाँ टाँसिन्छ कि, थिग्रेर बस्छ। अनि त्यसपछि घोटेको ठाउँ सफा हुने बित्तिकै माइलेज पनि राम्रो हुने भयो, पिकअप पनि राम्रो हुने भयो। देशलाई पनि फाइदा हुन्छ, त्यो नानो प्रयोगकर्तालाई पनि फाइदा हुन्छ। देशलाई कसरी फाइदा हुन्छ, यदि हाम्रो सवारी साधनले धेरै आवाज निकालेन भने साउन्ड पोल्युसन कन्ट्रोल भयो होइन, धेरै तेल खाइँदैन भने हाम्रो आयात पनि कन्ट्रोल भयो, धेरै तेल नखाने बित्तिकै प्रदूषण पनि कम हुन्छ, भनेपछि वातावरण हिसाबले राम्रो भयो। त्यो चाहिँ देशलाई फाइदा हुन्छ। प्रयोगकर्तालाई के हुन्छ, यो राखिसकेपछि एक त चलाउन पनि मजा आउने भयो। 4 वर्ष 5 वर्ष चलिसकेको मोटरसाइकल चलाउन गाह्रो भइरहेको हुन्छ नि होइन, नतानेर बटारेर हुन्छौँ, पहिला जस्तो तेल नदिएर चाहिँ बढी बढी तेल खाएर तनाव भइरहेको हुन्छ। यो हाल्ने बित्तिकै चलाउनु पनि मजा आउँछ, टक्क कम्फर्टेबल होइन। माइलेज धेरै दिने बित्तिकै उसलाई त्यो होइन त्यो पैसा पनि जोगिने भयो। र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यो राखिसकेपछि इन्जिन नबिग्रिने भन्ने खालको त्यो एसुरेन्स भएपछि त मान्छेले के गर्छ, मजाले चलाउँछ, फेरि आफूलाई अलिकति इन्जिनको पावर चाहिँ कम हुन लागेको जस्तो लाग्यो भने 2 वर्ष 3 वर्ष फेरि एक प्याकेट हालिदिन्छ। यसमा लगानी गरे भन्दा बढी त तेलबाट जोगाइदिने भयो नि त, भन्दाखेरि प्रयोगकर्तालाई पनि फाइदा हुने भयो, देशलाई पनि फाइदा हुने भयो। मेजर सिटिजहरूमा चाहिँ हामीले पार्ट्स पसलमा दिएको छौँ, यहाँबाट डेलिभर गर्न गाह्रो हुन्छ भनेर। होइन भने हामीले दराज जस्तो अनलाइन प्लेटफर्ममा राख्दैछौँ, जसले अलिकति एजुकेटेड मान्छेहरूले चाहिँ दराजको अनलाइन जसले चलाउनुहुन्छ त्यहाँबाट पनि अर्डर गर्न पाइयो, पार्ट्स पसलबाट अर्डर गर्न पाइयो। र हामीलाई नै फोन गऱ्यो भने हामीले डेलिभरी अहिलेसम्म अधिराज्यभरि फ्री डेलिभरी दिइरहेछौँ। यसको बाइकको 2500 छ, गाडीको 3500 छ। यदि हाम्रो कारणले केही भयो, जस्तै इन्जिनमा भनेको 2 थोपा गलत चिज पर्ने बित्तिकै इन्जिन सिज हुन्छ, यो हामीले 30 ml हालिरहेछौँ भनेपछि यो हालेर तपाईँको कि चाहिँ यसले काम गर्नु पऱ्यो कि चाहिँ इन्जिन सिज गर्नु पऱ्यो होइन। यदि इन्जिन सिज भयो, इन्जिन बिग्रेको खण्डमा हामी यसको जिम्मेवार हुन्छौँ र पूर्ण रूपमा हामी बनाइदिन्छौँ। यो प्रोडक्ट चाहिँ नेपालको लागि नयाँ हो, यो कोरियन प्रोडक्ट हो। अब हामीलाई नेपालीलाई कोरियन र जापानिज प्रोडक्ट भनेपछि एकदम भरपर्दो हुन्छ। र फेरि के हुन्छ भने तपाईँले नेटमा सर्च गर्नुभयो, नानो एनर्जाइजर भनेर नेटमा सर्च गर्नुभयो भने यो नानो एनर्जाइजरको एमडीको नम्बर तपाईँले नेटमा पाउनुहुन्छ। कोरियाको नियम के छ भने यदि म त्यहाँको ठुलो व्यवसाय भए तापनि मैले दुईवटा मोबाइल नम्बर युज गर्नु पाउँदैन। जसले दुईवटा मोबाइल नम्बर युज गर्छ त्यहाँनिर फाँसी दिन्छ। त्यस्तो स्ट्रिक्ट देशमा बनेको प्रोडक्ट हो यो। त्यस कारणले गर्दा उनीहरूले आफ्नो देशमा पनि गलत चिज बनाएर बेच्दैन। झन् एक्सपोर्ट गर्ने सामान, जुन विदेश अरू देशमा पठाउने सामान पनि त्यस्तो कम क्वालिटीको बनाउँदैन। जापानिज कोरियन प्रडक्ट चाहिँ प्रयोग गरेपछि स्योर सर्ट काम गर्छ। हामीले हाम्रो गाडीमा प्रयोग गरेको लगभग लगभग 8 वर्ष भयो होइन। मेरो 14 वर्ष 16 वर्ष पुरानो गाडी छ टाटाको इन्डिका डिजेलमा होइन। त्यसमा हाल्दाखेरि त्यो गाडीको साउन्ड यति स्मुथ छ, त्यसले गर्दाखेरि हामीले सेटिस्फाइड भएर यो चाहिँ हामीले बल्ल अरूलाई बेच्न थालेको 1 वर्ष मात्रै होला, धेरै भएको छैन, 1 वर्ष प्लस भयो। हामीले हजारौँ इन्जिनमा हालेको छौँ र they are very satisfied. Mobil engine oil भनेको चाहिँ तपाईँको सवारी साधनलाई भात जस्तो हो, एनी टाइम हाल्नुपर्छ। यो भनेको चाहिँ सञ्जीवनी बुटी जस्तो हो कि औषधि जस्तो हो। यदि तपाईँको इन्जिन बिग्रेको जस्तो फिल भयो, होइन, अलिकति बढी घोटेको जस्तो फिल भयो, मैले घोटाएँ जस्तो फिल लागेको छ भने चाहिँ बल्ल हाल्ने भएको भएर प्राइभेटली चलाउने गाडीहरूले चाहिँ 2 वर्षमा एकचोटि हाले हुन्छ। एकदमै धेरै कमर्सियली चलाउनेहरूले चाहिँ 1 वर्षमा एकचोटि हाल्दाखेरि हुन्छ। यो रेगुलर युज गर्नु पर्दैन। र यो प्रयोग गर्न एकदम सजिलो छ। यसमा के गर्ने भने सर्भिसिङ गरेर नयाँ मोबिल हालेर यो चाहिँ यो चलाउने हो, अरू जस्तो फ्लस गरेर हालेर फाल्ने होइन, यसलाई चाहिँ राखेरै चलाउने हो। त्यसले गर्दाखेरि एउटै कन्डिसनमा मात्रै हाल्नु हुँदैन। यदि तपाईँको चाहिँ सर्भिसिङ गर्ने बेला भइसकेको छ, त्यो मोबिल तपाईँ फाल्नुहुन्छ भने चाहिँ हाल्नु भएन। नभए अरू जुन बेला तपाईँको सवारी साधन जस्तै कार 1000 किलोमिटर गुड्छ अहिले भएको इन्जिन ओइलले मोबिलले भनौँ न, त्यो भए हाल्न मिल्यो। बाइक भए यसको 400 किलोमिटर मात्र, 400 किलोमिटर गुड्दाखेरि सेट हुन्छ। त्यसले गर्दाखेरि 400 किलोमिटरभन्दा वरै तपाईँको सर्भिसिङ गर्ने छ भने त्यो हाल्नु भएन। होइन भने यसलाई जतिखेर हाल्न पनि हुन्छ। यो हालेपछि तपाईँले न एक्स्ट्रा सर्भिसिङ गर्नुपर्छ न एक्स्ट्रा गुडाइरहनुपर्छ। आफ्नो यो हालेर रेगुलर आफ्नो काममा जानु पाइयो।